नमस्ते गुरुआमा।
साईराम।
गुरुआमा सुन्नुहोस् न, यो पालि तपाईँहरू एउटा बीजेपी भक्तहरू हुनुहुन्छ नि होइन, यो चुनावी एउटा माहौल चलिरहेको छ नि, तपाईँहरू त एउटा कठोर भक्तहरू हुनुहुन्छ, बीजेपीलाई जिताउने कोसिसमा रहनु भएको रहेको छ नि, के भन्नुहुन्छ योपालि भोटहरू चलिरहेको छ?
हजुर। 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 अबको चाहिँ अब अलिकति सरकार चेन्ज गर्ने भनौँ न अब है, सरकार चेन्ज गर्ने मात्रै हो कि होइन?
अच्छा अच्छा अच्छा। सुन्नुहोस् न, यो बीजेपीलाई तपाईँहरू पहिल्यैदेखि यो बीजेपीसँग आबद्ध भएर धेरै वर्ष हुनुभयो नि त तपाईँहरू होइन, योपालि अझै तपाईँहरूको यो नजिकको एउटा एमएलए सिट पाइरहनु भएको छ भरत कुमार छेत्रीज्यू होइन, उहाँलाई तपाईँहरूले जिताउनुको लागि योपालि कतिको चाहिँ आतुर हुनुहुन्छ?
हजुर हजुर। होइन, जिताउनुको लागि कोसिस त छ, तर आफूले मात्रै कोसिस गरेर हुँदैन, जनता उठ्नुपर्छ, हो कि होइन?
अच्छा अच्छा
जनता एकता भयो भने त जित्छ, त्यसै त जित्दैन। त्यसले गर्दाखेरि अब जहाँसम्म एउटा छेत्री बाहुनको लागि खासै भन्नु भने केही छैन अहिले। म स्कुलमा काम गरेको कति वर्ष भयो, न त्यो पर्मानेन्ट छ, न ब्लक अफिस, न पञ्चायत अफिस, न कुन कुन कतिवटा अफिसहरू छन्, त्यहाँ पनि काहीँ केही छैन। आउँछ बङ्गाली बिहारी, न उनीहरूको भाषा हामी जान्दछ, हो कि होइन?
अच्छा अच्छा अच्छा
त्यसले गर्दाखेरि चाहिँ अहिले छेत्री बाहुन उठेको देख्दाखेरि चाहिँ बा कतै केही हुन्छ कि आउने जेनेरेसनलाई, हामीलाई त केही छैन, आउने जेनेरेसनलाई बा केही हुन्छ कि भन्ने मात्रै हो।
अच्छा। एउटा स्लोगन छ नि बीजेपीको, तपाईँहरूको भनौँ न, चुपचाप कमल छाप भन्ने, यो चाहिँ के होला?
चुपचाप कमल साहब भनेको चाहिँ अब पहिला जुन विमल गुरुङ हुनुहुन्थ्यो उहाँको लागि हामी तात भएर हिँड्थ्यौँ होइन, घरै पछि एकजना हामी कन्टिन्यू हिँड्थ्यौँ, हो कि होइन?
अच्छा
अब अहिले त्यो परेन है, होइन?
अच्छा अच्छा।
लिडर लिडर जान्छन्, भेट हुन्छन्, बातचित गर्छन्, आउँछन् होला, अब त्यो पनि थाहा छैन। अब एउटा रिलेसन गाउँको हुन्छ नि, एउटा रिलेसन, त्यसले गर्दा मात्रै हो।
हजुरको कतिवटा भोट छ त?
हाम्रो भोट त कतिवटा छ त नि? दुईवटा, तिनवटा, चारवटा, पाँचवटा।
5वटा भोट।
हजुर।
भनेपछि 23 तारिकको दिन चाहिँ तपाईँहरूको चुपचाप कमल छापै हुने हो?
कमल छापै हुने हो, 100% हो।
100%। किन चाहिँ होला त अलिकति
होइन, त्यो हुने हो, मैले भने त सरकार चेन्ज गर्नुको लागि बस।
सरकार चेन्ज गर्नुको लागि? अच्छा, गाउँमा यसरी तपाईँहरूको जसरी भरत कुमार छेत्रीज्यू अहिले तपाईँहरूको नजदिकको आधी किलोमिटर पनि पर्दैन त्यहाँनिर पुग्नको लागि, उहाँले भविष्यमा काम गर्ला?
हजुर। पर्दैन। हजुर। अब गर्नुहुन्छ हुँदैन त्यो भन्न सकिँदैन, किनकि एउटा नानी जन्मेर पनि जानेर आएको हुँदैन, हो कि होइन? त्यो जवान हुँदै जाँदा जानेर आउँछ, त्यस्तै हामीले सोचेका छौँ, हो कि होइन?
अच्छा, योभन्दा पहिला रुदेन सादा लेप्चा पनि त 5 वर्ष एमएलए हुनुभयो नि त। अच्छा अच्छा।
भोट नहालेको होइन भाइ, भोट हालेको त्यति नै हो, त्यही सरकार चेन्ज गर्नलाई मात्रै हो।
योपालि चाहिँ किन चाहिँ नहाल्नु हुन्न उहाँलाई?